नमस्ते, हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। बिहिबारदेखि देशभरि पानी परेका कारण देशको अवस्था निकै अस्तव्यस्त बनेको छ। काठमाडौँ उपत्यका समेत डुबानमा परेको छ र देशभरि विभिन्न ठाउँमा गरेर अहिलेसम्म हामीले यो भिडियो तयार पार्दासम्म लगभग 12 जनाभन्दा बढीले ज्यान गुमाएको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। काठमाडौँमा मात्रै 5 जनाभन्दा बढीको ज्यान गइसकेको छ। थुप्रै मात्रामा वस्तुभाउहरू बगाएको खबरहरू पनि प्राप्त भएको छ। काठमाडौँको कलङ्कीमा मात्रै 100 भन्दा बढी घरहरू डुबानमा परेका छन्। लगभग 35 जनाभन्दा बढी मानिसहरू घरभित्रै थुनिएको खबर प्राप्त भएको छ। काठमाडौँको विष्णुमती, बागमती लगायत सबै नदीहरू भरिभराउ भएका छन्। पानीको बहाव निकै मात्रामा बढेको छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशभर ठुलो क्षति पुगेको छ। ठाउँ ठाउँमा पहिरो गएको छ। मुख्यतः तराईका जिल्लाहरूसँगै काठमाडौँ, सिन्धुली, पाल्पा लगायतका जिल्लाहरू डुबानमा परेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। हालसम्म 39वटा जिल्लाहरूमा बाढी, पहिरो र चट्याङ पर्दा स्थानीयहरू त्रसित बनेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हालसम्म बनेपामा 3 जना, नालामा भूकम्प पीडितको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 55 वर्षीय गोमा दङ्गाल र 7 वर्षीय सोहनी दङ्गाल छन्। घटनामा बुहारी 30 वर्षीय सुशीला र 3 महिने नातिनी अनुष्का घाइते भएको समाचार छ। त्यस्तै उता रामेछापमा पनि पहिरोले पुरिएर 45 वर्षीय पदमकुमारी सुनुवारको मृत्यु भएको छ। भोजपुरमा पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर बासी खोराका 66 वर्षीय जगतबहादुरको मृत्यु भएको समाचार छ। त्यस्तै भोजपुरकै टेम्के मैयुङ गाउँपालिका वडा नम्बर 9 लेखर्कमा 14 वर्षीय बालक जनक विकको पनि शौचालय गर्ने क्रममा पहिरोले पुरिएर घटनास्थलमै मृत्यु भएको समाचार छ। यता ललितपुरमा पनि अविरल वर्षाका कारण एकजनाको ज्यान गएको समाचार प्राप्त भएको छ। पहिरोले पुरिँदा 11 वर्षीय बालक सरोज जिम्बाको मृत्यु भएको ललितपुर प्रहरीले जनाएको छ। यस्तै पर्सामा बाढीले बगाएर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्सागढी नगरपालिका वडा नम्बर 1 मा बस्ने 10 वर्षका निखिल पटेल रहेका छन्। यसैबीच मकवानपुरमा पनि एकजना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा थाहा नगरपालिका वडा नम्बर 3 की बालिका सञ्जना बलामी रहेको खबर प्राप्त भएको छ। यस्तै अविरल वर्षापछि घरको पर्खाल भत्किँदा काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुने सबै एउटै परिवारका रहेको हामीले खबर प्राप्त गरेका छौँ। मृत्यु हुनेहरूमा 12 घर भई कागेश्वरी नगरपालिका बस्दै आएका 23 वर्षीय नितु यादव, 35 वर्षीय शर्मिला यादव र 10 वर्षीय कुन्दन यादव रहेको बताइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले एकै परिवारका सदस्यको पर्खालले पुरिँदा ज्यान गएको पुष्टि गर्नुभएको हो। यो तपाईहरूले देखिरहेको दृश्य प्रधानमन्त्री कार्यालयको बाहिरी पर्खाल भत्किएको दृश्य हो। यो ठ्याक्कै सिंहदरबारको पूर्वी गेटतिरको दृश्य हो। बाजेको सेकुवा अगाडिपट्टिको दृश्य तपाईहरूले यो अहिले देखिराख्नु भएको छ, जहाँ सुरक्षाकर्मीले भत्किएको पर्खाललाई पन्छाइरहेका छन् र बाटो सहज बनाइरहेका छन् यातायातका साधनहरूको लागि। यसैबीच कलङ्कीबाट एकजना बेपत्ता भएको भन्ने खबर पनि प्राप्त भएको छ। बल्खु खोलामा बगेर आएको ग्यास सिलिन्डर समात्न बाढीमा हाम फालेका विनोद चौधरी बेपत्ता भएको प्रहरीले बताएको छ। वर्षाका कारण काठमाडौँको कलङ्की क्षेत्र पुरै डुबानमा परेको छ। कलङ्कीको खसी बजार र आसपासका सयौँ घरमा पानी पसेपछि त्यहाँको जनजीवन निकै कष्टकर बनेको खबर हामीले प्राप्त गरेका छौँ। त्यस्तै खोटाङमा 3 जना बेपत्ता भएको खबर प्राप्त भएको छ। यो क्षति हुने क्रम अझै बढ्ने देखिएको छ। पूर्ण विवरण आउन बाँकी रहेको गृह मन्त्रालयले बताएको छ। तपाईँहरू यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। भिडियोमा वस्तुभाउहरू बगाएको प्रष्ट देख्नुभएको छ। त्यसैगरी नदीको बहाव निकै बढेको छ उपत्यकामा भने तराईको अवस्था झनै भयानक रहेको छ, निकै दर्दनाक अवस्था छ। यो विषयमा मौसम विज्ञान विभागले करिब 3 दिन पहिलेदेखि नै सचेत बनाएको थियो सरकारलाई, सम्बन्धित निकायहरूलाई र सर्वसाधारणलाई। अविरल वर्षा हुने र वर्षाका कारण जनजीवन अस्तव्यस्त हुन सक्ने सम्भावना छ। त्यसैले बेलैमा यसको सुरक्षित रहने उपायको बारेमा ध्यान दिन आवश्यक रहेको भनेर सचेत गराइएको थियो। र पनि सचेत गराउँदा गराउँदै पनि ठुलो मानवीय र भौतिक क्षति भएको छ। तराईको भूभाग धेरैजसो डुबानमा परेको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। पहिरोमा पुरिएर मृत्यु हुनेहरूको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। आज अविरल वर्षाका कारण त्रिभुवन विमानस्थलमा यती एयरलाइन्सको विमान अवतरण गर्ने क्रममा चिप्लिएर, धावन मार्गमै चिप्लिएर दुर्घटना भएको छ। भाग्यवश मानवीय क्षति भने भएको छैन। 3 जना घाइते भएको भन्ने बुझिएको छ र तिनैजनालाई उपचारका लागि अस्पताल पुर्याइएको छ। यती एयरलाइन्सको विमान चिप्लिएर दुर्घटना भएपछि विमानस्थलको उडान र अवतरण अझै अवरुद्ध छ। चिप्लिएको विमानलाई तान्न अझै समय लाग्ने बताइएको छ। 3 बजेभित्र विमानलाई तानिसक्ने बताइए पनि अझै पनि विमानलाई तान्न नसकिएका कारण हवाई यातायात अवरुद्ध छ। अन्तर्राष्ट्रिय विमानहरू भारतको नयाँ दिल्लीतर्फ डाइभर्ट भएको भनेर विमानस्थल स्रोतले बताएको छ। तपाईहरू यो तस्बिरमा देख्न सक्नुहुन्छ, यो यती एयरलाइन्सको 9NAMM call sign भएको विमान दुर्घटनापछि रनवेबाट 20 मिटर टाढा चिप्लिएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यो भिडियो तयार पार्दा लगभग 5:45 भएको छ। अहिलेसम्म पनि यती एयरलाइन्सको विमान घाँसे मैदानबाट निकाल्न सकिएको छैन, जसका कारण अझै विमान सेवा सुचारू हुन सकेको छैन। बिहान 11:05 देखि उडान र अवतरण बन्द भएको थियो। अहिलेसम्म पनि कुनै पनि उडान र अवतरणहरू हुन नसकेको बताइएको छ। अहिले पनि विमान हटाउने प्रयास भने भइरहेको छ। जहाजको एउटा पाङ्ग्रो हिलोमा गाडिएका कारण निकाल्न कठिन भएको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। विमान हटाउन समय लागेका कारण विमानस्थल कार्यालयले 5 बजेसम्मका लागि नोटाम जारी गरेको थियो, तर 5 बजेसम्म पनि जहाज पन्छाउन नसकेका कारण अझै नोटामको समय बढाइएको छ। लगातार परेको झरीका कारण पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध बनेको छ। काठमाडौँ भित्रने सबै नाकाहरू बन्द भएका छन्। बाढी पहिरोका कारण, खोला नाला बढेका कारण उपत्यकामा भित्रने सबै सवारी साधनहरू बीच बाटामै अल्पत्र परेको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। लगातारको वर्षाका कारण भएका क्षतिहरूको बारेमा हामी अर्को भिडियोमा तपाईहरूलाई अपडेट गराउनेछौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै सूचनामूलक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।